हेलो डियर फ्रेन्ड, आज चाहिँ हामी यो उदयपुर कटारी के अरे उदयपुरको बेतिनी भन्ने ठाउँमा चाहिँ यसो घुमघाम गर्दैछौँ। यहाँको सिन चाहिँ यस्तो छ, हामी चाहिँ यहाँबाट लगभग लगभग 100-200 किलोमिटर उकालो चाहिँ जानुपर्ने रहेछ। यहाँको चाहिँ एउटा टुरिस्ट पार्क बनाएको चाहिँ माथि रहेछ होइन। हामी लाग्दैछौँ, मेरो बुढी चाहिँ अगाडि अगाडि जाँदैछ। हेलो, के छ अनि आजको
एकदम ठिक छ।
बाटो कस्तो रहेछ त कटारीबाट यहाँ बेतिनी आइपुग्दाखेरि?
बाटो त भन्नै पर्दैन, एकदमै अफरोड बाटो भन्दा पनि बुझिहाल्नुहुन्छ कस्तो हुन्छ भनेर। यस्तो अप्ठ्यारो छ यहाँबाट अब उकालो उकालो हिँड्नुपर्ने हुन्छ साथीहरू।
अनि
अब यहाँ गुराँस टिपौँ भने गुराँस छैन।
अब यसो हामी चाहिँ यहाँ गुराँस सुराँस यहाँ रहेछ गुराँसको फुल चाहिँ हल्का हल्का रहेछ, अलिअलि रहेछ गुराँस चाहिँ।
ए को चल्नु?
हेर्नुहोस् साथी हो, अब अहिले उकालो जाँदैछौँ, फर्किने बेलामा चाहिँ यसो हेर्नुपर्छ एक दुईवटा। ल यो चाहिँ हाम्रो बेतिनीको सिरिसे भन्ने पार्क भर्खर उद्घाटन भएको रहेछ। बेतिनी चाहिँ त्यो उहाँ ठ्याक्क आज यसो नयाँ सालमा चहल पहल चाहिँ हल्का रहेछ, रमाइलो रहेछ हल्का। तर यहाँबाट ड्रोनको लागि चाहिँ एकदमै खतरा ठाउँ रहेछ कि, एकदमै भ्यूको लागि चाहिँ सुटिङहरू गर्न पनि आफ्नो मिसेस त थकित भयो, ऊ तलबाट आउनुपर्ने, ऊ बेतिनी बजारबाट ठ्याक्कै 5 मिनट जति लाग्दो रहेछ टर्निङमा। ओहो, हावा एकदम मस्त, ठाउँ एकदमै राम्रो ठाउँ रहेछ। यता एकदमै स्पेसल ठाउँ छ एकदमै। यहाँ चाहिँ अहिले भर्खर भर्खरै स्थापना गरेको रहेछ यो। हामी पनि आज फर्स्टचोटि आयौँ, तर उद्घाटन यसपालि नै रहेछ भर्खर भर्खर। यताको भ्यू चाहिँ राम्रो निस्किन्छ सर लाएर यस्तो छ, पारी पारी स्पेसल छ एकदमै ठाउँ छ, एकदमै एकदमै स्पेसल ठाउँ रहेछ, स्पेसल एकदमै।
हेर्नु होला साथीहरू, यो चाहिँ हाम्रो यहाँनिर महाभारत शीतली थाम सिरिसे पार्क कटारी हाटको भर्खर उद्घाटन भएको। यो चाहिँ रहेको छ यहाँनिर बेतिनी बजारबाट सिधै यहाँ माथि आउनुपर्छ साथीहरू। हेर्नु होला, यो चाहिँ डाँडा। यहाँनिर चाहिँ भर्खर नयाँ नयाँ उद्घाटन गरेको रहेछ। यहाँ चाहिँ धेरै मानिसहरू आज 2083 साल लागेको नयाँ वर्षको उपलक्ष्यमा सबैजना यहाँनिर घुम्न आउनुहुँदो रहेछ। यतातिर पनि गाउँहरू देख्ने रहेछ। यतातिर चाहिँ गाउँ पाखाहरू, यता गुराँस फुल्ने ठाउँ।